Hello guys, welcome to my new vlog. आज चाहिँ तपाईहरुलाई म काठमाडौँदेखि धरानसम्म जाँदा बाटोमा कस्तो कस्तो दृश्यहरू भेटिन्छ ती दृश्यहरूको भिडियो देखाउन गइरहेको छु। कृपया भिडियोलाई स्वीकार्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने है त। Guys, let's watch. Video बनाएर ल्याइदिनु हुने मेरो बहिनी एल्ना राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो राम्रो भिडियो सिनहरू क्यामेरामा कैद गरेर ल्याइदिएको रहेछ, त्यही भएर युट्युबमा नहालिकन बस्न सकिनँ। अहिले चाहिँ यो धरान जाने बाटो खुर्कोट, सिन्धुली, बर्दिवास हुँदै एकदमै सर्टकट बाटो खुलेकोले गर्दा एकदमै यात्रा छोटो हुन्छ। पहिला जस्तो उता पश्चिमतिर गएर घुमेर हिँडिराख्नुपर्ने जरुरी छैन। अहिले चाहिँ यो सिन्धुलीगढीको घुम्तीमा एकदमै राम्रो राम्रो सिनहरू रहेछ। एकदमै मनपर्छ मलाई सिन्धुलीगढी। आजभन्दा करिब 15 वर्ष अगाडि हिँडेको थिएँ यो बाटो, तर त्यहाँदेखि हिँड्न पाएको छैन म चाहिँ। कुनै दिन हिँड्यो भने त्यसको भिडियो पनि बनाएर तपाईँहरूलाई देखाउनेछु अवश्य पनि। र एकदमै मनमोहक लोभलाग्दो दृश्यहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटोमा ठाउँ ठाउँमा साह्रै रमाइलो रमाइलो दृश्यहरू रहेछ। एकदमसँगले मनै लोभ्याउने। आहा, धरान जाँदाखेरि साँच्चै काठमाडौँदेखि धरान जाँदाको यात्रा कतिको रमाइलो हुन्छ भन्ने कुरो यस दृश्यहरू हेरेर पनि थाहा हुन्छ कि कति रमाइलो रमाइलो दृश्यहरू रहेछ। क्यामेरामा कैद गर्दा त झनै कति आनन्द आउने, मनमा प्रकृतिलाई हेर्दै रमाउँदै यात्रालाई अगाडि बढाउँदा त झनै रमाइलो हुँदो रहेछ।
यो चाहिँ सप्तकोशी पुल हो साथी हो, एकदमै राम्रो छ। आजको भिडियोलाई यहीँ अन्त्य गर्छु। See you on next video. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.